हामी 30 जनालाई संसद भवनभित्र लगेर पिट्दै पिट्दै लगेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ मेरो दाग एउटा, यहाँ पनि छ दाग, यहाँ खुट्टा पछाडि पनि छ, यहाँ पनि छ दाग, हेर्नु।
ए पुरै हजुर। एकछिन एकछिन हात देखाउनुहोस् त। यो भनेको यस्तो गरी तपाईँलाई कुटियो।
हजुर, अनि यहाँ पछाडि पनि छ दाग।
हजुर।
यहाँ संसद भवनमा भएको हिजो एसटिएफ स्पेसल टास्क फोर्स पुलिसले गरेको काम हो यो। त्यसपछि हामीलाई हिजो लगेर हामी 30 जनालाई लगेर सबजनाको फोन यसरी चराम चुरुम फुटालिदिएको छ।
फोन फुटाइदियो प्रहरीले नै।
त्यसपछि सब प्रहरीले नै लगेर तल राखेर टेकी टेकी फोन फुटाइदिएको हाम्रो हिजो। त्यसपछि हामीलाई हिजो 5 घन्टा संसद भवनमा सिमेन्टमा यसरी बस्न लगाएर, टाउको तल गर्न लगाएर, बन्दुक हाम्रो टाउकोमा राखेर तँहरू हल्लिस भने तँलाई मारिदिन्छु भनेर, त्यसपछि हाम्रो नागरिकता, हाम्रो जे जे आइडी कार्ड थियो सब च्यातेर अब तेरो केही आइडेन्टिफिकेसन छैन, अब त टेररिस्ट हो भनेर हामीले सबलाई भनेको त्यसरी।
यस्तो दिन सोचेका थिए यी भ्रष्टहरूले। न्यायालय बिकाऊ, संसद बिकाऊ, कर्मचारी बिकाऊ, कति गर्छौ पापीहरू, अब तिमीहरूको पनि अन्त्यको दिन आयो।
मर्न सक्छौँ देशको लागि। जय नेपाल। मेरो देशको लागि ज्यान दिन्छु म।
हामी जेन्जीहरू यो देशको लागि ज्यान दिन सक्छौँ, तर हामीले गर्ने भनेको नन भाइलेन्स तरिकाले गर्ने हो।
भर्खर 17 वर्षको भएर ज्यान दिन्छु म। म ज्यान दिन्छु, आइज मलाई मार।
गाइस सुन,
भनेपछि रेस्क्यु हेर्नुहोस्, यहाँ बसेका रहेछन् नेताहरू, रेस्क्यु भइरहेको छ, तपाईँले हेर्नुहोस् है, हेर्नुहोस् अझै रेस्क्यु भइरहेको छ। कतिजनाको रेस्क्यु हो यो?
नेताहरूको त्यस्तोसम्म दिमाग रहेछ, उनीहरूलाई आफूलाई बचाउन जनताहरू जति मरे पनि उनीहरूलाई मतलब छैन। सो त्यस्ता नेताहरूलाई हामीले तल झारेर तिनीहरूलाई सबक सिकाउनु पर्छ।
यहाँ रेस्क्यु गर्दै लगिएको तपाईँले हेर्न सक्नुहुन्छ। सबलाई आक्रमणको तयारी हुँदै गर्दा रेस्क्यु, आर्मीले रेस्क्यु गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। एकदम रेस्क्यु गर्दै लगेको अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ। यो रेस्क्यु गरिरहेको छ आर्मी। अब कसरी जान्छ त आन्दोलन, कसरी अगाडि बढ्छ?
अब
केपी ओलीलाई मार्नुपर्छ।
आन्दोलन अगाडि कसरी जान्छ? अब हामी सबजना नेपाली जनता भएर, जेन्जी मात्रै होइन, सबजना जनता भएर युनाइटेड भएर नन पिसफुल तरिकाले, नन एग्रेसन पिसफुल तरिकाले ढुङ्गा किन हान्नु पर्यो केटा हो, आगो किन जलाउनु पर्यो? यो सब हाम्रै प्रपर्टी हो, जनताको प्रपर्टी हो। जनताको प्रपर्टीलाई डिस्ट्रोय गरेर के हुन्छ र? नेताको प्रपर्टी हो, उनीहरूले त बालै होइन नि, होइन? आगो लगाइदिएर संसद भवनमा आगो लगाइदिएछ, त्यो त पछि हामीलाई नै आउने कुरा हो, हाम्रो जनतालाई आउने कुरा हो। किन आगो लगाएको त्यहाँ? होइन, एम्बुलेन्सहरूलाई हिजो केटाहरूले सबलाई आगो लगाइदिरहेछ, किन आगो लगाएको थियो? त्यो हामीलाई सेभ गर्न आउने, हामीलाई हेल्प गर्न आउने हो एम्बुलेन्सहरू। अरूलाई गर्न केही गरे हो एम्बुलेन्सले, केही गरे, हामीलाई पिटा हो, केही गरे होइन। किन आगो लगाउनु पर्यो केटाहरूले पुलिसलाई, एम्बुलेन्सलाई? त्यस्तो गर्नु हुँदैन। शर्माले उसको पिस्तल निकालेर सबको मेरो टाउकोमा आएर पहिला तँलाई म मार्छु, तेरो नाम एसबाट सुरु हुन्छ, एसमा लास्ट हो तेरो नाम, म पहिला तँलाई मार्छु भनेर टाउको माथि मेरो बन्दुक राखेको, अरूलाई पनि कतिलाई गरेको।
कसले?
उसको नाम इन्सपेक्टर एके शर्मा हो। नेपालीमा चाहिँ एकदम राम्रो गरेको थियो, हामीले एकदम राम्ररी राखेको थियो। मेन हाम्रो यहाँ पुलिसमा पनि सब पुलिस हाम्रो दुश्मन होइन गाइस, सुन, हामी एकदम शान्तिले गरेको, पुलिस पनि हाम्रो दाजुभाइ जस्तो हो। उनीहरू पनि उनीहरूको मनले गरेको होइन। कुनै कुनै पुलिसले चाहिँ मजा आइरहेछ यो गर्न, मान्छेहरूलाई मार्न कुनै कुनै पुलिसलाई त मजै आइरहेछ होइन।
ए
उताभित्र लगेर के के भनेको थियो हामीलाई, त के के मुख छाडेर कस्तो कस्तो भनेर हामीलाई, किन तँलाई इन्टरनेट चलाउनु थियो भने भिपिएन चलाएर गर्न सक्थिस्, किन यस्तो गर्नु पर्यो भनेर पुरै धम्काएको थियो। एज if यो देश उनीहरूको पनि होइन, उनीहरूको देश हुँदा हुँदा पनि उनीहरूले यस्तो कुरा गर्ने हो। तर मलाई अरू कोही पुलिसहरूसँग प्रब्लम छैन, पुलिस पनि हाम्रो दाजुभाइ हो। हामी यो मुभमेन्ट जे छ, हामी यति यति भाइलेन्स गरिरहेको छौँ, यो युनिटी छैन हाम्रोमा। ठाम ठाममा कुनै कुनै मान्छेले आगो लगाइदिरहेको छ, ठाम ठाममा कहाँबाट ढुङ्गा फालिदिरहेको छ, यसरी गर्ने हो हुँदै होइन। यो भाइलेन्स कहिले पनि आन्सर हुँदैन हाम्रो यो कुरामा, जहिले पनि नन भाइलेन्स अनि प्लस युनिटी भएर गर्नुपर्छ। अहिले हाम्रो मेन प्रब्लम के छ, हाम्रो जेन्जीको मात्रै होइन, तर हाम्रो फुल सिटिजन, हाम्रो जो जो छ यहाँ सिटिजनको एउटा मात्रै प्रब्लम छ, that is we don't have a strong leadership. मेरो मात्रै होइन दाइ, 30 जना जो जो थियो त्यहाँ सबजनाको फोन फुटाइदिएर, सबजनाको नागरिकता, सबजनाको डकुमेन्ट्स लिएर च्यातेर आगो जलाइदिएर, च्यातेर आगो जलाइदिएर तँहरू नेपाली होइन, तँहरू टेररिस्ट हो नेपालमा यस्तो गर्ने भनेर भनेको हामीले धम्काएको हिजो हामीलाई, तँहरूलाई बाँच्ने केही छैन, बाटो छैन, बाँच्नु पर्दैन तँहरूलाई भनेर टाउको माथि बन्दुक राखेर हामीलाई कस्तो गरेको हिजो।
हिरासा होइन, च्यातिदियो, आगो नै लगाइदियो।
हामी मर्न सक्छौँ देशको लागि। जय नेपाल। मेरो देशको लागि ज्यान दिन्छु म।
हामी जेन्जीहरू यो देशको लागि ज्यान दिन सक्छौँ, तर हामीले गर्ने भनेको नन भाइलेन्स तरिकाले गर्ने हो।
भर्खर 17 वर्षको भएर ज्यान दिन्छु म। म ज्यान दिन्छु, आइज मलाई मार।
गाइस सुन, अझै देशमा, but we have to lead, With non violence. हामीले भाइलेन्स गर्यो भने भाइलेन्स एन्सर होइन। देशमा भाइलेन्स गर्यो भने झन् बिग्रिने मात्रै कुरा हो। हिजो भाइलेन्स भएर कति बिग्रिएको थियो। हामीले ढुङ्गा फ्यालेर मात्रै पुलिसहरूले हाम्रो माथि गोली नचलाउनु पर्ने कुरा पनि चलाइदियो। तर पनि किन भएको? किनकि हामीले भाइलेन्स सुरु गरेर। भाइलेन्स सुरु गर्नु हुन्न। हामी युनाइटेड भएर एक फ्रन्टमा सबजना जानुपर्छ अनि सिस्टमलाई झार्नुपर्छ।
मार्नुपर्छ।
आन्दोलन अगाडि कसरी जान्छ? अब हामी सबजना नेपाली जनता भएर, जेनजी मात्रै होइन, सबजना जनता भएर, युनाइटेड भएर, नन पिसफुल तरिकाले, नन एग्रेसन, पिसफुल तरिकाले। ढुङ्गा किन हान्नु पर्यो केटा हो? आगो किन जलाउनु पर्यो? यो सब हाम्रै प्रपर्टी हो, जनताको प्रपर्टी हो। जनताको प्रपर्टीलाई डिस्ट्रोय गरेर के हुन्छ र? नेताको प्रपर्टी हो, उनीहरूले त बाले होइन नि, होइन? आगो लगाइदिएर संसद भवनमा आगो लगाइदिएछ, त्यो त पछि हामीलाई नै आउने कुरा हो, हाम्रो जनतालाई आउने कुरा हो। किन आगो लगाएको त्यहाँ, होइन? एम्बुलेन्सहरूलाई हिजो केटाहरूले सबलाई आगो लगाइदिरहेको छ, किन आगो लगाएको थियो? त्यो हामीलाई सेभ गर्न आउने, हामीलाई हेल्प गर्न आउने हो एम्बुलेन्सहरू। अरूले गर्न केही गरे हो? एम्बुलेन्सले केही गरे, हामीलाई पिट्या हो, केही गरे होइन। किन आगो लगाउनु पर्यो केटाहरूले पुलिसलाई, एम्बुलेन्सलाई? त्यस्तो गर्नु हुँदैन।
ध्वस्त बनाउनु भएन।
भइरहेको कुराले किन बिगार्ने? हामीले निकाल्ने भनेको सिस्टम हो। सिस्टमलाई झारेपछि हामी माथि जाने हो। यो प्रहरीले अब कारवाही कसरी गर्ने? प्रहरीले अब कसरी कारवाही गर्ने? हामी they have to be accountable for all this. उनीहरूले भन्न मिल्दैन कि हामीले माथिको मात्रै अर्डर सुनेर यसो गर्यो, because they have their own. उनीहरूलाई पनि आफै म के गर्नु, के गलत छ, के सही छ, उनीहरूलाई पनि थाहा हुनुपर्ने कुरा हो यो। सो उनीहरू सबलाई ल्याएर जहिले यो सब सिस्टम डाउन हुन्छ, पुलिसहरू जसले गोली चलाएको मान्छेमाथि, जसले पिट्या हो, तिनीहरूलाई बाटोमा झारेर हामीले पनि त्यही गर्नुपर्छ। अब हामी भोलि युनाइटेड भएर, जेनजी फ्रन्ट युनाइटेड भएर 4-5 जना हामी भद्रकाली मन्दिरमा गएर उनीहरूको बडीलाई राखेर हामी आन्दोलन गर्नेवाला छौँ, because we wanna show why did these people lose their life. हाम्रो यो झगडा मान्छेहरूलाई मार्नेवाला झगडा होइन, यो झगडा हाम्रो सिस्टमसँग हो। सिस्टमलाई डाउन हो, किन जनतालाई मार्नु पर्यो? जनतालाई मार्ने कुरा होइन यस्तो कुरा। जनतालाई कहिले मार्नु हुन्न। सो हामी भोलि भद्रकाली मन्दिरमा 4-5 हजार जना सहित त्यहाँ गएर 19वटा बडी जो जो मरेको छ त्यहाँ गएर हामी प्रोटेस्ट गर्छौँ उनीहरूलाई लगेर त्यहाँ, so that they can see what they have done, that the system can see what they have done, the system can see all the citizens they have killed. They should not have done that. सिटिजन्सलाई मार्ने कुरा होइन, यस्तो गोली चलाउने कुरा होइन। एटलिस्ट वार्निङ दिँदा हुन्थ्यो, रबर बुलेट युज गर्दा हुन्थ्यो, वाटर क्यानन युज गर्दा हुन्थ्यो। किन युज नगरेको? किन डाइरेक्ट गोली चलाएको? त्यस्तो गर्ने हो? हाम्रो लास्ट टाइम राजा झर्ने बेला त 19 जना मात्रै मरेको थियो एक हप्तामा। हिजो हाम्रो 20 जना मरेको हो। त्यस्तो पनि गर्ने हो? यो नेताहरूको त्यस्तोसम्म दिमाग रहेछ, उनीहरूलाई आफूलाई बचाउन जनताहरू जति मरे पनि उनीहरूलाई मतलब छैन। सो त्यस्ता नेताहरूलाई हामीले तल झारेर तिनीहरूलाई सबक सिकाउनुपर्छ। हामी हेर्नुहोस्, हामी अब एउटा युनाइटेड फ्रन्ट भएर जानुपर्छ। एउटा लिडर चाहिन्छ हामीलाई। यो हाम्रो फुल आन्दोलनको लागि, हाम्रो यो मुभमेन्टको लागि एउटा लिडर त चाहिन्छ चाहिन्छ। कोही अगाडि आउन मन छैन भने म बरु अगाडि जान्छु, सबजनालाई लिड गर्छु, सबजनालाई कसरी के के गर्ने हो बाटो देखाउँछु। Violence is never the option. भोलि हामी के गर्ने हो? भोलि हामी जो जो मरेको छ, 19-20 जना हाम्रो जो जो मरेको छ, सबजनालाई हामीले भद्रकाली मन्दिर लिएर 4-5 जना हजारजना हामी त्यहाँ पुगेर उनीहरूको आत्मा शान्तिको लागि प्रोटेस्ट गर्नेवाला छौँ। प्लस हामी गभर्मेन्टलाई देखाउनेवाला छौँ किन उनीहरू जनतालाई मारेको, 20 जना जनतालाई हामीले किन मारेको भनेर। यो हाम्रो मेरो ड्याडको मेगा क्याम्पेन अगेन्स्ट करप्सनको सहित गरेर हामी पुगिरहेको छौँ। प्लिज आउनु होला सबजना, हामीलाई सपोर्ट गर्नु होला, जनतालाई देखाउनु होला मान्छे यसरी मार्ने होइन भनेर, अनि जो जसले मारे हो तिनीहरूलाई भुइँमा ल्याउनु भनेर भन्नु। Thank you.
यस्तो दिन तपाईँले हेरिरहनु भएको छ, यहाँ चाहिँ कुनै व्यक्तिलाई रेस्क्यु गरिरहेको छ, आर्मीले रेस्क्यु गर्ने तयारी गरिरहेको छ। जनताले हरेक दिन नेपालका घर घरबाट घेराउ गर्दै आक्रमण गरिरहेको अवस्थामा रेस्क्यु गरेर माथि भर्खरै मात्र रेस्क्यु गरेर लगेको छ। यो दुर्दशा देखिएको छ। यहाँ रेस्क्यु गर्दै लगेको तपाईँले हेर्न सक्नुहुन्छ। सबलाई आक्रमणको तयारी हुँदै गर्दा आर्मीले रेस्क्यु गरिरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, एकदम रेस्क्यु गर्दै लगेको अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ, रेस्क्यु गरिरहेको छ आर्मी। हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ रेस्क्यु को हुन्, यी कुनै नेता या कुनै चाहिँ विशिष्ट व्यक्ति हुन सक्छ, जसले करप्सन गरेकै कारणले हुन सक्छ यसरी रेस्क्यु गरिराखेको अवस्था छ। तपाईँले हेर्नुहोस् है। अब पनि नेपालमा यस्तै।